नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा प्रदेश नम्बर 5 मा भइगरेका आर्थिक, राजनीतिक, सामाजिक, भौतिकका कुराहरूलाई समेट्ने गर्दछौँ। आज हामीले यो कार्यक्रम प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट प्रस्तुत गरिरहेका छौँ। आज यो कार्यक्रमका अतिथि हुनुहुन्छ हामीसँग कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावत। उहाँसँग हामी समग्र यिनै विकासका कुराहरूलाई समेटेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मेयर साहब, जस्तो अब यहाँहरू निर्वाचित भएको पनि धेरै समय भइसक्यो। अब यहाँहरूले भनौँ न जुन नारा लिएर अगाडि बढ्नुभएको थियो, कोहलपुर नगरपालिकालाई समृद्धितर्फ अगाडि बढाउने, कोहलपुर नगरपालिकाको चाहिँ समग्र विकासमा मात्रै केन्द्रित हुनेछौँ र जनतालाई एउटा नगरपालिकाको सेवा सुविधामा चाहिँ महसुस हुने गरी हामीले चाँडै नै जनता समक्ष चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ भनेर यहाँहरूको प्रतिबद्धता थियो चुनावमा। ती कुराहरू चाहिँ कहाँ पुग्यो अहिलेसम्म?
हजुर, अब हाम्रा चाहिँ प्रतिबद्धताहरू चुनाव प्रचार प्रसारमा चाहिँ अवश्य पनि थिए, तर हामी यो देशमा संविधान, नयाँ संविधान आइसकेपछि के अरे त्यो संविधानमा व्यवस्था भएको तीन तहको चाहिँ सरकार को व्यवस्था छ र तीन तहको सरकारमा स्थानीय सरकार कोहलपुर नगरपालिका स्थानीय सरकार भएकोले स्थानीय सरकारका पनि आफ्ना अधिकार क्षेत्रहरूमा थुप्रै कानुनहरूको निर्माण गर्नुपर्ने, नियमावली निर्माण गर्नुपर्ने, निर्देशिका कार्यविधिहरू निर्माण गर्नुपर्ने हुँदा प्रथम वर्ष हाम्रो चाहिँ 74-75 करिब करिब हामीले गर्न त धेरै कामहरू गऱ्यौँ, तर पनि पहिलो वर्ष भएको हुनाले कानुन निर्माण गर्नुपर्ने, योजना सञ्चालन गर्नुपर्ने, नयाँ कर असुली गर्नुपर्ने हुँदा अलि हामी चाहिँ जति गर्नुपर्थ्यो त्यति गर्न सकेनौँ। तर पनि हामीले गत वर्ष हाम्रो कोहलपुर नगरपालिकाको जम्माजम्मी 50 करोडको हामीले अनुमान गरेका थियौँ। 50 करोडमा 50 करोडको अनुमान गरेका थियौँ। त्यसमा आन्तरिक 4 करोड 48 लाख चाहिँ हामीले अनुमान गरेका थियौँ। त्यसमा 3 करोड 27 लाख असुली भयो र हामीले हाम्रो चाहिँ बजेट जम्मा जम्मी 50 करोड थियो भने समानीकरणतर्फ 18 करोड 35 लाख थियो र सशर्त अनुदान 22 करोड 46 लाख थियो। यसबाट हामी जति हाम्रो चाहिँ लक्ष्य थियो त्यहाँसम्म पुग्न त सकेनौँ, तर पनि मोटामोटी रूपमा चाहिँ हामीले त्यस वर्ष 83% हाम्रो चाहिँ आर्थिक गतिविधिहरू भएको र खर्च भएको चाहिँ छ। र हामीले पहिलो वर्षमा 5 किलोमिटर पक्की सडक निर्माण गरेका छौँ। 30 किलोमिटर करिब हामीले कच्ची बाटो निर्माण गरेका छौँ र यसै गरेर 5 किलोमिटर हामीले बाटो मर्मत गरेका छौँ।
त यहाँहरूले भनौँ न अब यो मर्मत गऱ्यौँ, 30 किलोमिटर कच्ची बाटो बनायौँ, 5 किलोमिटर चाहिँ ब्ल्याक टप कालो पत्रे गऱ्यौँ भनेर चाहिँ यहाँले भनिरहँदा भनौँ न अब कोहलपुरको आवश्यकता के हो?
हजुर
हुन त कोहलपुर आफैमा पनि समृद्धितर्फ होइन अब अगाडि बढिरहेको चाहिँ अवस्था हो, किनभने यसभन्दा पहिला पनि 52-54 सालतिर पनि त्यहाँ चाहिँ अब नयाँ सहरको चाहिँ परिकल्पना गरेर भित्र जुन छ त्यहाँको चाहिँ खाली जग्गाहरू त्यो अतिक्रमण गरेर टाउन प्लानिङको चाहिँ एउटा कन्सेप्ट चाहिँ सरकारले अगाडि ल्याएको थियो।
हजुर।
त्यो कुराहरू पनि त्यति राम्रोसँग हुन सकेन, किनभने कोहलपुरलाई जुन किसिमले हेरिएको थियो त्यो किसिमले कोहलपुर अगाडि बढ्न सकेन। फेरि पनि अब यहाँको प्रयास, अब यहाँ दुई दुई यसभन्दा पहिला पनि गाउँ विकास समितिको, तत्कालीन गाउँ विकास समितिको अध्यक्ष दुई दुई कार्यकाल चाहिँ भइसक्नु भएको छ, एउटा अनुभवी नेता पनि हुनुहुन्छ।
हजुर,
र अब यो कोहलपुरलाई चाहिँ के बनाउन, कस्तो बनाउन चाहिँ ठिक होला जस्तो लाग्छ यहाँलाई, किनभने यहाँको अनुभवको आधारमा?
होइन, कोहलपुर आफैमा एउटा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण अहिलेको 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको केन्द्रको रूपमा चाहिँ रहेको मैले भन्दछु। र कोहलपुर साँच्चीकै एउटा चाहिँ पर्यटकीय स्थल, साँच्चीकै एउटा हरियाली सहर, सफा सुन्दर सहर निर्माण गर्न आवश्यक छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसो भएको हुनाले हामी यसतर्फ योजनाहरू चाहिँ बनाएर अगाडि बढ्ने क्रममा हामीले अहिलेको अवस्थामा हेर्दा कोहलपुरलाई मान्छे पूर्वबाट आउँदाखेरि पनि आहा कोहलपुर भन्ने, पश्चिमबाट आउँदाखेरि पनि आहा कोहलपुर भन्ने र उत्तरबाट यहाँ चाहिँ माथि 6 नम्बर प्रदेशको मान्छे यहाँ कोहलपुरमा झर्दाखेरि पनि कोहलपुर त क्या राम्रो चाहिँ निर्माण भएको रहेछ भन्ने लायक चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यसतर्फ हामीले चाहिँ करिब करिब पाइला चालेका छौँ, गरेका छौँ भन्न सकिँदैन, पाइला चालेका छौँ। हामी के अरे जैविक पार्क यस्तै दुई तिनवटा चाहिँ पार्कहरूको चाहिँ सुरुवात गरेका छौँ। र ती पार्क हुन् भ्यू टावर भन्ने एउटा 12 नम्बर वडामा छ र जैविक पार्क भन्ने चाहिँ 13 नम्बरमा छ। जैविक पार्कमा विभिन्न जात जातका चाहिँ बिरुवाहरूको चाहिँ वृक्षारोपण गर्ने र त्यसलाई पर्यटकीय एउटा पिकनिक स्पटको रूपमा पनि विकास गर्ने, त्यहाँ चाहिँ यो राष्ट्रिय बाँके राष्ट्रिय निकुञ्जले हात्तीसार पनि चाहिँ त्यहाँ निर्माण गरेको छ र हात्तीहरू पनि त्यहाँ रहन्छन्। यसरी चाहिँ पर्यटकहरूलाई पनि त्यहाँ ल्याउनुपर्छ भन्ने त्यहाँ सुरुवात गरेका छौँ। भने 12 नम्बरमा भ्यू टावरको चाहिँ निर्माण भएको छ। त्यहाँ पौडी पोखरी लगायत विभिन्न जात जातका चाहिँ बिरुवाहरू ती पार्कहरू चाहिँ निर्माण गर्ने र त्यो भ्यू टावरबाट चाहिँ अवलोकन गर्ने यसरी चाहिँ सुरुवात गरेका छौँ। र कोहलपुरलाई हामी एउटा शैक्षिक हबको रूपमा पनि विकास गर्नुपर्छ भन्ने चाहिँ सोच बनाएका छौँ। त्यो के हो भने हाम्रो करिब करिब 28-30वटा चाहिँ माध्यमिक विद्यालयहरू छन्। प्रत्येक माध्यमिक विद्यालयमा एउटा प्राविधिक विषय चाहिँ सुरुवात गर्नुपर्छ भनेर हामीले भनेका छौँ र अहिले 3वटा विद्यालयमा चाहिँ प्राविधिक विषयहरू चाहिँ सुरुवात गरिएको छ। त्रिभुवन माध्यमिक विद्यालयमा आइटीतर्फ 3 वर्ष कोर्स चाहिँ को पढाइ सुरु भइरहेको छ र लक्ष्मी माविमा हामी कृषि विषयको चाहिँ सुरुवात गरेका छौँ। ज्ञानज्योति माविमा हामीले सिभिलतर्फ सिभिल ओभरसियरको 3 वर्ष कोर्स चाहिँ सुरुवात गरेका छौँ।
कोहलपुरलाई यसभन्दा पहिला पनि हरित नगरी बनाउने भनेर निकै चर्चामा पनि आइसकेको कुरा हो। भनौँ न राज्यले पनि एउटा छुट्टै कोषकै स्थापना गरेर त्यसरी अगाडि बढाउनुपर्छ भनेर पनि लबिङ गरिरहेको चाहिँ कुरा अगाडि बढिरहेको थियो। त्यो कुरा चाहिँ कहाँ पुग्यो अहिलेसम्म?
हरित नगरी बनाउने हामीले अहिले पनि भनेका छौँ, त्यति बेला पनि भनेका थिए। त्यति बेला चाहिँ हरित नगरी भन्ने मात्रै रह्यो, खासै वृक्षारोपणहरू गरेर हरियाली बनाउनेतर्फ चाहिँ त्यति पाइला चालेको चाहिँ देखिएन। र हामी गइसकेपछि हामीले चाहिँ वृक्षारोपण यो प्लानिङ क्षेत्रभित्र र यो मेन सडकमा चाहिँ वृक्षारोपणको सुरुवात गरेका छौँ।
यहाँले भन्नुभयो अघि चाहिँ कानुन नियमावली निर्देशिका बनाउँदै चाहिँ एक वर्ष हाम्रो चाहिँ त्यत्तिकै गयो भन्नुभयो। यहाँले कस्ता कानुन बनाउनु भएको छ, निर्देशिका चाहिँ कस्ता कस्ता बनाउनु भएको छ र ती पास भयो कि भएनन्, कार्यान्वयन चाहिँ हुन बाँकी छन् कि हुँदैछन् कि के छ त्यसको अवस्था कानुनको?
अवश्य पनि जस्तो स्थानीय तहको चाहिँ स्थानीय सरकार ऐन आयो र त्यसको चाहिँ नियमावली बनाउने, अनि जस्तो सरसफाइतर्फ चाहिँ नियमावली बनाउने, अनि चाहिँ हरेक योजनाहरूको चाहिँ निर्माण गर्दा कसरी गर्ने त्यसको निर्देशिकाहरू बनाउने, कार्यविधिहरू बनाउने, यस्तै हामीले करिब करिब चाहिँ 18-20वटा चाहिँ कानुनहरू निर्माण गरिसकेका छौँ, नियमावली निर्माण गरेका छौँ र निर्देशिकाहरू र कार्यविधिहरू पनि निर्माण गरेका छौँ।
अनि निर्माण त गर्नुभयो यहाँले, त्यसपछि कार्यान्वयन भएको छ कि छैन? कार्यान्वयन हुन चाहिँ
कार्यान्वयन त सबै एकैचोटि हुँदैनन्, जुन जुन योजनाहरू आउँछ, जुन काम आउँछ त्यो प्रयोग हुँदै जाने हो।
अहिले चाहिँ कस्तो छ, कतिको चाहिँ अप्ठ्यारो छ भनौँ न, कतिको विवाद चाहिँ छ जो कानुनहरू बनाउँदाखेरि अथवा निर्देशिका चाहिँ यहाँले चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ कतिको विवाद आइरहेको छ, प्रतिपक्षका कुरा होलान्, त्यहाँको स्थानीय चाहिँ जनताका कुरा होलान्, के छ?
हजुर हजुर, अवश्य पनि हामी दुईटा पक्ष छौँ त्यहाँनिर, एउटा वामपन्थी एउटा प्रजातन्त्रवादी, दुई पक्ष चाहिँ अहिले स्थानीय निर्वाचनबाट स्थानीय सरकारमा हामी छौँ। र मलाई लाग्छ अहिलेसम्म केही सानातिना त्यो बहस छलफलहरू चाहिँ भए, तर पनि त्यस्तो चाहिँ विवाद आएर काम गर्नै अप्ठ्यारो, पास गर्नै अप्ठ्यारो भएको छैन। सबै हामी चाहिँ सहज रूपले सबैलाई समेटेर समन्वय गरेर लिएर गएका छौँ र सबै सहज रूपले चाहिँ पास भएर अगाडि बढेका छन्।
अनि काम गर्न कतिको सहज छ? जस्तो यहाँहरूले जैविक पार्कहरू बनाउने भन्नुभयो, शैक्षिक हब बनाउने भन्नुभयो, अनि लगभग लगभग चाहिँ अब प्राविधिक शिक्षा पनि हामी सुरु गर्दैछौँ भन्नुभयो, काम गर्न कतिको सहजता छ यहाँहरूलाई?
काम गर्न सहजता छैन, किनभने हामी कहाँ जति योजनाहरू हामीले ल्याएका छौँ त्यो सबै समयमै सुचारू रूपले सञ्चालन गर्न प्राविधिकको अभाव छ। अब अहिले भर्खर हामीले चाहिँ एकजना आर्किटेक्चर इन्जिनियर आफै भर्ना गरेका छौँ करारमा, र एकजना थाई इन्जिनियर चाहिँ भर्खरै आउनु भएको छ। योभन्दा अगाडिका चाहिँ करारका इन्जिनियर ओभरसेरहरू हुनुहुन्थ्यो र उहाँहरूबाट त्यति राम्रो काम सुचारू रूपले अलि हुन सकेन र करारको भएको हुनाले करारको म्याद थपिएन, उहाँहरूलाई चाहिँ बिदा गरिएको अवस्था छ। त्यसो भएको हुनाले अब प्राविधिकहरू अझै पनि चाहिँ हामी कहाँ आवश्यक जति हो त्यति चाहिँ पुरा हुन सकिरहेको छैन। प्राविधिक पुरा हुँदा अब खासै त्यस्तो अप्ठ्यारो परेको छैन। हामीले चाहिँ करिब करिब सहज रूपले काम आफ्ना योजनाहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
अहिले निकै स्थानीय तहमा चाहिँ कर्मचारीहरूको समस्या छ, कर्मचारीहरू नआएर सरकारले पनि एकखालको घोषणा गरेको अवस्था कि काम गर्नुहोस् कि छोडिदिनुहोस् भन्ने चाहिँ अवस्था पनि सिर्जना भइसकेको छ। यहाँको चाहिँ नगरपालिकामा चाहिँ के छ अवस्था, कर्मचारीहरू चाहिँ कतिको फुलफिल छन्?
कर्मचारीहरू हाम्रो नगरपालिकामा लगभग फुलफिल छन् भनेर भन्दा पनि हुन्छ। त्यस्तो अप्ठ्यारै पर्ने काममा बाधा परिरहेको छैन। सबै वडामा वडा सचिवहरू छन् र नगरपालिकामा पनि आवश्यक पर्ने कर्मचारीहरू चाहिँ छन्। केवल प्राविधिक कर्मचारीको चाहिँ अलि फुलफिल पुरा हुन सकिरहेको छैन र कर्मचारीको कारण साह्रै काम गर्नमा चाहिँ अप्ठ्यारो परेको चाहिँ हामीले महसुस गरेका छैनौँ।
भनेपछि प्राविधिक बाहेक अन्य कर्मचारी यहाँका चाहिँ फुलफिल छन्, त्यस्तो अप्ठ्यारो छैन भन्नु यहाँले होइन?
हजुर,
यो प्राविधिकहरू चाहिँ आउनु नचाहेको कारण के रहेछ, केही बुझ्नु भएको छैन?
होइन, प्राविधिक एक त पर्याप्त मात्रामा हामीसँग चाहिँ प्राविधिक सरकारसँग नभएको कुरो मैले महसुस गरेको छु र हामीले माग गरिरहेका छौँ र आउन नचाहेको कुरो पनि हामीले त्यस्तो महसुस गरेका छैनौँ। अब सरकारमा त्यस्तो कुराहरू सुनिन्छ, बुझिन्छ, तर हामी कहाँ आएका कर्मचारी फिर्ता हुनुभएको छैन। आएका कर्मचारी राम्रोसँग चाहिँ काम गरिरहनु भएकै छ।
भनेपछि कोहलपुरलाई अब कर्मचारीको पनि आवश्यकता त्यति, कर्मचारीको पनि समस्या त्यति छैन, भनेपछि काम गर्न पनि सहजै छ, कानुनहरू पनि लगभग लगभग बनेका छन्, कार्यान्वयन हुँदैछन्। भनेपछि कोहलपुर अब समृद्धिको बाटोतर्फ अगाडि बढिरहेको हो त नगरपालिका?
हजुर हजुर, एकदमै। अब गत वर्षभन्दा यो वर्ष अलि हामी चाहिँ अलि गति लिएर योजनाहरू चाहिँ सुचारू रूपले यो त्योहार लगत्तै त्योहारपछि हामी चाहिँ सबै योजनाहरू चाहिँ सञ्चालन गर्छौँ र हाम्रो कोहलपुर नगरपालिकामा हामीले सर्वप्रथम पहिलो प्राथमिकता सबै वडामा चाहिँ पक्की सडक पुगाउने योजना छ। गत वर्ष पनि त्यही योजनाहरूलाई सुरुवात गऱ्यौँ। कोहलपुरको गौरवको योजना भनेर सडकलाई पहिलो प्राथमिकता दियौँ ताकि मेन रोडबाट सबै वडामा चाहिँ पक्की सडक चाहिँ सबै वडाको केन्द्रमा पक्की सडक पुगाउने भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ। अब यो वर्ष पनि त्यसैलाई जोडेर अगाडि बढाउँछौँ।
कोहलपुरमा थुप्रै सम्भावनाका चाहिँ कुराहरू छन्, जस्तै भनौँ न अब अन्तर्राष्ट्रिय प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान पनि त्यही छ। त्यसपछि गएर चाहिँ अब 10 बिघा जहाँ 10 बिघा भनिन्छ मेडिकल कलेज पनि त्यही छ।
हजुर,
अनि थुप्रै चाहिँ पूर्वाधारहरू चाहिँ तयार भएको चाहिँ अवस्था छ कोहलपुरमा।
हजुर
राष्ट्र ब्याङ्क पनि अहिले कोहलपुरतिरै बनाउँदैछ क्या।
हजुर हजुर
भनेपछि कोहलपुरको भविष्य उज्जवल छ। तर ती जुन चाहिँ क्रिकेट मैदानहरू भए अथवा छेउछाउका चाहिँ तिनी खाली जग्गाहरू भए त्यो अतिक्रमण गर्ने चाहिँ चलन निकै अगाडि बढेको छ नि, नगरपालिकाले के गरेको छ त्यो विषयमा?
नगरपालिका भइसकेपछि अथवा हामी निर्वाचित भएर गएपछि अतिक्रमण भएको छैन। त्यही बिचमा चाहिँ बस्ने कतै थप्ने के अरे एक आपसमा त्यहाँ मिलेर चाहिँ मिले मतमा भित्र बसाल्ने बस्ने काम भएको होला, तर चाहिँ अतिक्रमण भएको छैन। जे जति भयो त्यो पहिले नै भयो, हामीहरू निर्वाचित हुनुभन्दा अगाडि नै अतिक्रमण भएको छ। र अहिले कोहलपुरमा क्रिकेट मैदान, अन्तर्राष्ट्रिय क्रिकेट मैदान एकदमै उपयुक्त र चाहिँ ठिक ठाउँमा छ र त्यसको चाहिँ अहिले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता भइरहँदा कोहलपुरमा महिला क्रिकेट प्रतियोगिता एउटा हुन गइरहेको छ र त्यसको लागि अब क्रिकेट मैदानको चाहिँ निर्माण र त्यसमा बाटाको निर्माणमा हामी चाहिँ सुरुवात गर्दैछौँ।
यहाँ आफै स्थानीय पनि हुनुहुन्छ होइन, अब कोहलपुरकै वासी हुनुहुन्छ, दुई दुई कार्यकाल गाविस तत्कालीन गाविसको अध्यक्ष पनि भइसक्नुभयो। यो बिचमा निकै अतिक्रमण भयो नि, त्यो अतिक्रमण चाहिँ यहाँले भनौँ न त्यतिखेर चाहिँ किन चाहिँ कुनै आवाज उठेन यहाँको चाहिँ स्तरबाट?
आवाज पटक पटक उठ्यो, आवाज नउठेको होइन, आवाज पटक पटक उठ्यो, तर चाहिँ भयो के भने यो द्वन्द्वकालले यो सबै आवाज उठाउने, त्यो आवाजलाई कार्यान्वयन गर्न नसकिने स्थिति रह्यो। एक अर्को कुरो जननिर्वाचित प्रतिनिधि नहुनु र सरकार आफैमा चाहिँ यो द्वन्द्वको कारणले सबै कामहरू चाहिँ गर्न नसक्नु र अतिक्रमणलाई रोक्न नसक्नु सरकारको तर्फबाट कमजोरी रहेको।
कोहलपुरमा भनौँ न अब त्यो कमजोरी त यहाँले महसुस कमजोर भएको कमजोरी आफ्नो चाहिँ महसुस चाहिँ गर्नुभयो। कोहलपुरमा जुन टाउन प्लानिङको चाहिँ योजना अगाडि सारिएको थियो, निकै देशभरिकै एउटा चर्चित ठाउँ पनि हो कोहलपुर, त्यो टाउन प्लानिङ चाहिँ अहिले के छ, कसरी अगाडि बढिरहेको छ?
टाउन प्लानिङ चाहिँ अगाडि बढिरहेको छ। टाउन प्लानिङका चाहिँ भवनहरू निर्माण भइरहेका छन्, बाटाहरू चाहिँ पिच हुँदैछन् र ढलहरू निर्माण भइरहेको छ। अब त्यही बिक्री गर्ने, त्यसैको बजेटले निर्माण गर्ने भएको हुँदा सरकारबाट कुनै बजेटहरू नआउने र त्यही त्यहाँको प्लानिङ क्षेत्रलाई प्लानिङ प्लटहरू चाहिँ बेच्ने अनि त्यही बजेटले निर्माण गर्ने हुँदा अलि चाहिँ सुस्त चाहिँ छ।
यत्रो धेरै वर्ष भइसक्यो, 52-54तिर केही कुरा गऱ्यो जहाँसम्म होइन, त्यसपछि धेरै वर्ष भइसक्यो, भनौँ न 20-22 वर्ष हुँदा पनि अहिलेसम्म चाहिँ उसले पूर्णता पाउन सकेको छैन। हुन त अब सबैतिरबाट चाहिँ घुमाएर कहाँनिर के भयो त भन्दा बिचमा चाहिँ सङ्क्रमणकाल अथवा सशस्त्र द्वन्द्वदेखि लिएर चाहिँ यी सबै कुराहरूलाई चाहिँ राखिन्छ, तर यिनी कुरा प्रक्रियागत चाहिँ अगाडि बढ्ने कुराहरू त बढ्न सकेनन् नि, किन होला?
प्रक्रियागत अगाडि बढ्न नसकेको कुरो त मैले भने मेन कारण त यो 10 वर्ष जनयुद्ध नै हो, त्यसपछि बजेट पनि हो। मैले भने त्यही बिक्री गर्ने अनि बजेट चाहिँ जोड्ने, जोडिसकेपछि निर्माण कार्यलाई अगाडि बढाउने, यिनै कुराले गर्दाखेरि अलि चाहिँ जति काम हुनुपर्थ्यो, जति योजनाहरू अगाडि बढ्नु पर्थ्यो, जति प्रगति हुनुपर्थ्यो त्यति हुन सकेन।
द्वन्द्वकालमा चाहिँ द्वन्द्वले गर्दाखेरि अलिकति समस्या परे पनि अब त निर्वाचित सरकार भइसकेको छ, अब चाहिँ तपाईँको कतैबाट कहीँ समस्या चाहिँ छैन। त्यसले त्यस पश्चात पनि जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिड त अझै पक्ड्न सकेको छैन नि, किन होला?
अवश्य अलिकति स्पिड चाहिँ बढ्न सकेको छैन। अब मेन कारण त बजेट नै हो, मैले भनिसकेँ।
यसलाई बजेट ल्याउन सकिँदैन हामी, किनभने यति वर्षभित्र यो तयार पार्नुपर्छ भनेर
होइन, सरकारले बजेट दिने कुरो चाहिँ सुरुदेखि नै यो प्लानिङ क्षेत्रलाई बजेट आउने कुरो चाहिँ रहेन। यही बिक्री गर्ने, बजेट तयार गर्ने अनि चाहिँ निर्माण कार्य अगाडि बढाउने, त्यस्तो सुरुवातदेखि नै त्यही रह्यो।
नगरपालिकाको चाहिँ कतिको यसमा चाहिँ हस्तक्षेपकारी भूमिका छ?
हामीले खासै हस्तक्षेप गरेका छैनौँ, किनभने उसको कार्यक्षेत्र जति प्लानिङ क्षेत्र हो उसको नगर विकास समिति भन्ने छ र ऊ स्वायत्त छ। उसले चाहिँ काम गरिरहँदा, समिति भइरहँदा अब नगरपालिकाले हस्तक्षेपै गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छैनौँ। ऊ जसरी चाहिँ अगाडि बढिरहेको छ त्यसरी चाहिँ आवश्यक पर्दा मिटिङ बैठकहरूमा सल्लाह सुझावहरू दिने र सहयोग गर्ने गरेकै छौँ, तर चाहिँ हस्तक्षेप गर्ने कुराहरू चाहिँ भएको छैन।
अब भनौँ न नगरपालिकामा चाहिने पूर्वाधारहरू, किनभने हाम्रो नेपालमा चाहिँ पछिल्लो समय के भयो भने यो लोकतान्त्रिक सरकार आइसकेपछि लगभग लगभग पूर्वाधार पुर्याउनु कहाँ छ कहाँ छ, नगरपालिका घोषणा गरिदिइहाल्ने। उस्तै परे एउटा वडाबाट अर्को वडामा जान चाहिँ तपाईँको घन्टौँ लाग्ने पनि त्यस्ता खालका पनि नगरपालिका छन्।
हजुर,
के छ हाम्रो कोहलपुर नगरपालिकाको पूर्वाधार चाहिँ सम्पूर्ण छ त, पर्याप्त छ, पुग्छ त?
एकदमै कोहलपुरको पूर्वाधार एकदमै छ। अब केही हाम्रो चाहिँ 7 नम्बर वडा अलिक त विकट छ, त्यहाँ चाहिँ पूर्वाधारहरू नपुगे पनि अरू वडामा पूर्वाधारहरू पुगेको अवस्था हो। त्यसो भएको हुनाले हामीलाई अझै 1-2 वर्षपछि सबै वडाहरूमा चाहिँ पूर्वाधारहरू जस्तो सडक चाहिँ पुग्ने, के अरे डुडुवा खोलामा पुलहरू बनाउने कुराहरू चाहिँ भइरहेको छ। र पूर्वाधारको चाहिँ कोहलपुर नगरपालिका घोषणा गर्दा करिब करिब पूर्वाधार पुरा भएकै कारण चाहिँ घोषणा भएको हो र अब ती सबै चाहिँ प्रक्रियाहरू अगाडि बढिरहेका छन्। पूर्वाधारको चाहिँ कारण कोहलपुर नगरपालिकालाई त्यस्तो अप्ठ्यारो केही खास छैन।
अहिले जनताहरू चाहिँ कतिको भनौँ न, कतिको महसुस गरेका छन् नगरपालिकाको अनुभूति कतिको गरेका छन्?
जनताले चाहिँ नगरपालिकाको अनुभूति त पक्कै पनि गरेका छन् भन्छु म, किनभने अगाडिको चाहिँ नगरपालिका घोषणा नहुँदाको बजेट न्यून, एकदमै न्यून हुन्थ्यो र अहिले चाहिँ बजेट पनि छ, निर्माण भएका हरेक वडामा चाहिँ निर्माणका कार्यहरू, विकास निर्माणका योजनाहरू चाहिँ अगाडि बढिरहेका छन्। र व्यापार व्यवसायीहरूले व्यावसायिक करहरू, घर बहाल करहरू, सम्पत्ति करहरू, मालपोतको नाममा चाहिँ मात्र चाहिँ यो कर तिर्ने कुराहरू हुन्थ्यो भने अन्य कर थिएन। अहिले चाहिँ सुरुवात भएको छ। जनताहरूले यिनी यिनी गतिविधिले पनि नगरपालिका चाहिँ भएको कुरामा चाहिँ राम्रै महसुस गरेका छन् र सबैतिरबाट सहयोग भइरहेको छ र करहरू असुली पनि भएको छ। करमा हामीलाई त्यस्तो चाहिँ कुनै अप्ठ्यारो परिरहेको अवस्था छैन।
दर्शकवृन्द, कार्यक्रम जारी नै छ। एक किसिमको विश्रामपछि हामी पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। स्वागत छ।
धन्यवाद।
मेयर साहब, अब भनौँ न यहाँले भन्नुभयो हामीलाई चाहिँ अप्ठ्यारो छैन, हामीलाई चाहिँ काम गर्न सहज छ, कर पनि हामीले असुली गर्न सुरु गरेका छौँ भनिरहँदा अब सङ्घ, प्रदेश र स्थानीय सरकारबिचको चाहिँ तालमेल कस्तो छ यहाँको?
अब सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा जुन तालमेल जसरी हुनुपर्थ्यो त्यसरी अलि भइरहेको चाहिँ छ भन्न चाहिँ अझै अलि अलि गाह्रो गाह्रो छ। किनभने यो सबै कुराहरू नयाँ निर्माण गर्नुपर्ने भएको हुनाले हो के हो, कतै कतै सबै आफै योजना बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, अनि अनि चाहिँ कार्यान्वयनमा जानुपर्ने भएको हुनाले पनि हो कि अलि अलि जति हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन।
भनेपछि प्रदेशका त अहिले केही पनि छैन। प्रदेशले त 16-17वटा एउटा चाहिँ कानुन बनाएका छौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्न बाँकी छ। त्यसपछि गएर सङ्घबाट चाहिँ हामीसँग केही पनि आएको छैन, केही पनि भएको छैन भन्ने मात्रै कुरा चाहिँ गर्छ प्रदेशले। सङ्घबाट चाहिँ जस्तो यहाँबाट चाहिँ आर्थिक सहयोग अथवा प्रदेशबाट चाहिँ आर्थिक सहयोग भएको छ कि छैन?
सङ्घबाट त जो हामीले चाहिँ बजेटहरूको अगाडि पनि मैले कुरा गरिसकेँ, सङ्घबाट जुन बजेट प्राप्त भएको छ र प्रदेशबाट हामीलाई अहिले समानीकरणतर्फ 52 लाख र यो सशर्त अनुदान खेल मैदानहरू निर्माण गर्ने खेलतर्फ चाहिँ लगानीको लागि 75 लाख आएको छ। खासै गरेर प्रदेशबाट पनि अलि चाहिँ यो बाँके जिल्लालाई अलि पछाडि पारेको हो कि अलि ध्यान नपुर्याएको हो कि भन्ने हामीले महसुस भएको छ भने झनै कोहलपुरमा एकदमै न्यून बजेट चाहिँ आउनु भनेको यो 5 नम्बर प्रदेशको एकदमै छेउ हो, पछाडि के अरे पश्चिम छेउ हो भनेर चाहिँ हो कि किन हो, त्यति चाहिँ जसरी चाहिँ बजेटमा समान रूपले सबै जिल्लाहरूमा जसरी हुनुपर्थ्यो, स्थानीय सरकारमा स्थानीय तहमा जसरी हुनुपर्थ्यो समान रूपले भएको जस्तो महसुस भएको छैन।
कतै यहाँहरूसँग राष्ट्रिय स्तरका योजना चाहिँ नभएर त होइन, जस्तो यहाँहरूले योजना पेस गर्न नसक्नु पनि एउटा कमजोरी हो, त्यस्तो त कतै भएको छैन?
हामीले चाहिँ करिब करिब योजनाहरू त पेश गरेका छौँ, तर त्यसमा चाहिँ ध्यान सङ्घीय सरकारको पनि पुगेको छैन, प्रदेश सरकारको पनि पुग्न सकेको छैन। हामीले यहाँबाट प्रस्तुत गरेका योजनाहरू चाहिँ राखिएन। जस्तै रिङ रोडको योजना हामीले केन्द्रमा पनि लेखेका थियौँ, कोहलपुरमा एउटा कोहलपुर नगरपालिकाभित्र रिङ रोड निर्माण गर्नुपर्छ भनेर लेखेका थियौँ, प्रदेश सरकारलाई पनि अनुरोध गरेका थियौँ। त्यो पास भएर त्यसमा बजेट चाहिँ विनियोजन भएको चाहिँ छैन। अब यस्तै यस्तै हो, त्यति ध्यान चाहिँ सङ्घीयतिर उतातिर चाहिँ सङ्घीय सरकारतिर मन्त्रालयतिर गएर चाहिँ यसो बुझ्दा अब तपाईँहरू त प्रदेशमा हो, प्रदेशले गर्ने हो भन्ने, प्रदेशले सङ्घ हो भनेर भन्ने, यस्तो चाहिँ करिब करिब दोहोरी चलिरहेको छ।
यस्तो भयो भने त काम गर्न गाह्रो हुन्छ नि, हुँदैन? जस्तो एउटा प्लानिङ गरेको लगभग झन्डै झन्डै 2 वर्ष हुन आँटिसक्यो।
अवश्य अवश्य काम गर्न गाह्रो हुन्छ,
अब प्लानिङ गरेको पनि त्यो प्लानिङ कहाँ पुग्यो अझै थाहा छैन, अझैसम्म चाहिँ अगाडि बढ्न सकिएको छैन। जस्तो यहाँले रिङ रोडको कुरा गर्नुभयो, भोलि चाहिँ एउटा कबडहरूको चाहिँ कुरा गर्नुहोला, भोलि एउटा चाहिँ तपाईँको सभागृहको चाहिँ कुरा गर्नुहुन्छ होइन। कोहलपुर जस्तो चाहिँ एउटा एकदम मुख्य सेन्टर, एउटा भनौँ न केन्द्रबिन्दु हो, प्रदेश 7 कर्णाली प्रदेश र 5कै चाहिँ एउटा केन्द्रबिन्दु पनि हो होइन, उदाउँदो सहर पनि हो। र यी सब कुराहरूलाई चाहिँ त्यहाँ समेट्न सकिएन भने त हामी अगाडि बढ्न त सक्दैनौँ नि, के कसो?
एकदमै एकदमै गाह्रो त पर्छ नै। अहिले पनि हजुरले भनिरहँदा मैले अगाडि भन्दै गर्दा पनि अलिअलि छोडेछु। कबड हामीले अत्याधुनिक कबड हल चाहिँ करिब करिब 13 करोडको चाहिँ लागतमा त्यसको सोइल टेस्ट गरेर डिपिआर गरेर एस्टिमेट बनाएर हामी चाहिँ निर्माण कार्य सुरु गरेका थियौँ। गत वर्षै पहिलो वर्षमै सुरुवात गरेका थियौँ। त्यसमा चाहिँ स्थानीय व्यक्तिहरूबाट चाहिँ मुद्दा पर्नुको कारण रोकिएको थियो, फेरि चाहिँ त्यो मुद्दा खारेज भयो। अब अहिले चाहिँ सुरुवात भइरहेको छ। यतातिर हामीले चाहिँ घन्टाघर पनि निर्माण कार्य चाहिँ अब सुरुवात गर्ने, गत वर्षै सुरुवात गर्ने भनेको केही कारणवश रोकियो र यो वर्ष हामी सुरुवात गर्दैछौँ। कोहलपुरको चाहिँ महत्त्वपूर्ण योजनाहरू चाहिँ यिनै हुन् र यिनलाई चाहिँ अगाडि बढाउनतर्फ हामी चाहिँ लागिरहेका छौँ र सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारमा यिनी यिनी योजनाहरू चाहिँ हामीले राखेका छौँ। तर यिनी योजनाहरूमा चाहिँ सङ्घीय सरकारबाट पनि चाहिँ ध्यान पुगेन, बजेट चाहिँ छुट्याएको छैन र प्रदेश सरकारबाट पनि यतातिर चाहिँ ध्यान पुगिरहेको छैन।
किनभने अब कोहलपुर त धेरै सम्भावनाका कुराहरू पनि छन्, जस्तो मेट्रो चलाउने कुरा पनि निकै चर्चामा आए, मेट्रो गाडीहरू चलाउने, त्यसपछि तपाईँको इलेक्ट्रोनिक बसहरू चलाउने पनि धेरै चाहिँ अगाडिदेखि नै चाहिँ चर्चामा आए, ती कारण हुन सकेनन्। त्यस्तै गरी अब अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई चाहिँ पूर्णता दिनेमा पनि धेरै वर्षदेखि नै चाहिँ सङ्घर्ष के अरे यसमा चाहिँ सङ्घर्ष चाहिँ भइरहेछ, तर यो हुन सकेको रहेको छैन। किन हो खास कारण चाहिँ?
अब यो मैले पनि बुझिरहेको छैन, अब किन हो, यही कारण हो भनेर मैले पनि भन्न सक्दिनँ, तर चाहिँ सबै ओझेलमा परिरहेछन् र निर्माण कार्य अगाडि बढ्न सकिरहेको छैन। क्रिकेट मैदान पनि अब अहिले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता मध्येको चाहिँ महिला क्रिकेट प्रतियोगिता कोहलपुरमा हुने भनेर चाहिँ निर्णय भएको छ सङ्घीय खेलकुद मन्त्रालयमा। तर यहाँ चाहिँ अहिलेसम्म पनि बजेट आएर चाहिँ निर्माण कार्य अगाडि बढ्न लागेको छैन। नगर विकास समिति र नगरपालिका मिलेर अब चाहिँ बाटो र त्यसको चाहिँ गेट निर्माण हुन लागेको कुरामा चाहिँ हामी पनि हाम्रो ध्यान जानुपर्छ, हामी पनि यो बाटो निर्माणमा चाहिँ लाग्नुपर्छ भनेर नगर विकास समितिबाट बाटो निर्माणका निमित्त केही बजेटहरू छुट्याएको छ, त्यसतर्फ हामी अगाडि बढ्न लागिरहेका छौँ। अब छिटै निर्माण हुन्छ।
नगरपालिकाले आफूसँग चाहिँ कति सम्पत्ति छ अथवा भनौँ न नगरपालिकाभित्र रहेको ऐलानी जग्गाहरू हुन् अथवा भनौँ न नगरपालिकाको चाहिँ नाममा रहेका चाहिँ किन नहुन् र अन्य जस्तो अतिक्रमण चाहिँ भएको चाहिँ कति छ भन्ने त्यस्तो लेखाजोखा राखेको छ?
लेखाजोखा छैन हामीसँग, लेखाजोखा छैन। अब यही वर्ष हामीले चाहिँ सुरुवात के गरेका छौँ भनेपछि अन्दाजी उपभोग गरेको क्षेत्रफल र त्यसको जनसङ्ख्या र कति जमिन कसले ओगटेको छ भनेर प्रत्येक ऐलानीप्रति चाहिँ के अरे उपभोग गरेर चाहिँ बसिरहेका जनताहरूको चाहिँ हामी चाहिँ डाटा सङ्कलन गरिरहेका छौँ।
भनेपछि अब कति समय लाग्छ यो 1-2 वर्षभित्रै अझै हुन्छ कि?
होइन, यो डाटा सङ्कलन यही वर्षभित्र भइसक्छ, तर चाहिँ अब यो जति पनि छुट्याउन अलिकति गाह्रो के छ भने अब कुन चाहिँ ऐलानी सरकारी ऐलानीप्रति जमिन उपभोग गरेर बसिरहेका जनतालाई त्यही जमिन चाहिँ दर्ता गरेर उनको नाममा चाहिँ व्यक्तिको नाममा दर्ता गरिदिने, कतिपय अन्त पनि जग्गा जमिन होला यो ऐलानीप्रति जमिन चाहिँ उपभोग गरेर बसिरहेकाहरूलाई उठाउने, यस्ता थुप्रै कुराहरू छन्। अब यसको छानबिन चाहिँ गर्न स्थानीय सरकारले मात्रै चाहिँ सक्ला जस्तो मलाई लाग्दैन, अलिक गाह्रो छ, गहिरो छ। जस्तो क्रिकेट मैदान यहाँले चाहिँ अगाडि नै कुरो गर्नुभएको थियो, क्रिकेट मैदानको कुरो उठाउनु भएको थियो, त्यसको वरिपरि चाहिँ बाक्लो बस्ती छ। हामीले चाहिँ केही दिन अगाडि लिएको डाटामा चाहिँ 618 घर त्यहाँ बसोबास गरेका छन्। अब यति बाक्लो छ कि घरमा घर जोडिएर चाहिँ सटेर चाहिँ बसिरहेका छन्। अब यो आफैमा यो सरकारी ऐलानीप्रति जमिन होइन, यहाँनिर फेरि यो नगर विकास समितिका नाममा चाहिँ दर्ता भएको जमिन हो। अब यो नगर विकास समितिले अहिलेसम्म सकेन, अब सरकारले चाहिँ के सल्लाह सुझाव दिने हो, सरकारको सोच के बन्ने हो? नगर विकास समितिले यो उठाउनुपर्छ भनेर चाहिँ पटक पटक भनेको छ, तर चाहिँ उठाउन आफैमा सरकारले चाहिँ सहयोग गरिएको चाहिँ गरिरहेको चाहिँ छैन। र यतातिर ऐलानीप्रति चाहिँ जमिनहरू पनि छिटै हामीले चुनाव प्रचार प्रसारको क्रममा पनि यो जमिनहरू चाहिँ दर्ता छानबिन गरेर चाहिँ दर्ता गर्नुपर्छ, हामी गर्छौँ भनेर भनेका थियौँ। त्यसतर्फ अझै पनि चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ अलि यसतर्फ चाहिँ पहिलो ध्यान जानुपर्ने हो, मेरो विचारमा पहिलो ध्यान जानुपर्ने हो। कोहलपुर नगरपालिकाको मात्रै चाहिँ हेर्ने हो भनेपछि करिब करिब 20-25 हजार जनसङ्ख्या यो सरकारी ऐलानीप्रति चाहिँ जमिन उपभोग गरेर बसिरहेका छन् र यो जमिन दर्ता गरेर उनीहरूको नाममा चाहिँ पूर्जा उपलब्ध गराउन अति जरुरी छ। एकदमै यो सरकार छिटै लाग्नुपर्ने हो, तर लागेर चाहिँ यो ऐन कानुन चाहिँ निर्माण गरेर मात्रै यो दर्ता गरेर मात्रै चाहिँ दर्ता गर्नेतर्फ अगाडि बढ्नुपर्ने हो, बढिरहेको छैन। अहिलेसम्म पनि हामीले चाहिँ कानुन निर्माण गरेका छ सरकारले सुनेका छैनौँ। हामीले यसो बुझ्दा कानुन निर्माण गर्नतर्फ लागेको छ भन्ने मात्र सुनिया छ। अब कहिले पुरा हुने हो, कहिले यसको चाहिँ छानबिन भएर दर्ता हुने कार्य अगाडि बढ्ने हो थाहा छैन।
यहाँले भन्नुभयो 20 देखि 25 हजार जनसङ्ख्या तपाईँको यस्तो ओगटेर बसेका अथवा भनौँ न ऐलानी जग्गामा चाहिँ बसेका भनेर भन्नुभयो।
हजुर
त्यो ऐलानी जग्गा मात्रै नभएर अब नगर विकासकै नाममा चाहिँ दर्ता भइसकेको जमिन त्यसरी कब्जा गरेर बसेको अवस्था पनि छ र थुप्रै जसो मान्छेहरूलाई प्रलोभनमा पारेर तँलाई चाहिँ यो दिन्छु यति दिन्छु भनेर चाहिँ एक खालको ठुलो गिरोह पनि छ कोहलपुरमा।
छ।
भनेर त्यो गिरोह जो बिचौलिया भन्छन् त्यो बिचौलियाले चाहिँ तपाईँको माथिसम्म चाहिँ पहुँच राख्ने र उसँग चाहिँ तँलाई यति पैसा दिन्छु भनेर लिएर आएर बसोबास गराएको अवस्था पनि छ। अथवा उसँग यति पैसा असुल्छु, तैँले मलाई यति पैसा दे, तँलाई यहाँ चाहिँ मैले जग्गा दिन्छु भनेर चाहिँ भन्ने पनि छ। त्यस्ता कुराहरू चाहिँ एकदम भित्री तहबाट चाहिँ यहाँले हेर्नु भएको छ।
हामीले भित्री तहबाट चाहिँ हेर्ने कुराहरू चाहिँ हामीले हेरेका छैनौँ भन्दा पनि हुन्छ। स्पष्ट भन्नुपर्दा हामीले पनि यहाँले भने जस्तै कता यता कता चाहिँ त्यस्तो सुन्छौँ। अब भित्री तवरबाट कसरी हेर्ने, कसरी छानबिन गर्ने, कसरी यो वास्तविक यही हो भनेर भन्न सक्ने स्थिति छैन। किनबेच त्यहीँ भित्रभित्रै भइराखेको छ, बसालिराखेका छन्, उठिराखेका छन्, बेचेका छन्, निक्लिएर गएका छन् र नयाँ मान्छे आएर बसेका छन्। कमैया बस्ती यही नगरपालिकाको चाहिँ 11 नम्बर वडामा कमैया बस्ती छ। त्यो कमैया बस्तीभित्र पनि थुप्रै कमैयाहरू चाहिँ बसेका छन्, थुप्रै कमैयाहरू त्यहाँ बसेका छैनन् भन्ने हामीले सुनेका छौँ। अब त्यसतर्फ पनि छानबिन गर्नुपर्छ भनेर हामीले चाहिँ सोच बनाएका छौँ। यो कुरो चाहिँ एकदमै जटिल भइरहेको छ।
हुन त कमैयाको कुरा गर्नुमा यहाँले 2052 सालमा कमैया मुक्ति भइसकेपछि जब सरकारले लाल पूर्जा दियो 3 कट्ठा र 5 कट्ठाको दरले, अनि 10 वर्षसम्म बेच्न नपाउने भनेर भन्ने चाहिँ नियम थियो। तर त्यसपछि त्यो 10 वर्षको बिचमा पनि मौखिक बिक्री चाहिँ भइरहन्थे, पक्कै पनि त्यो चाहिँ भएको कुरा हो होइन, त्यस्तो नहोला।
हजुर थियो। त्यो अहिले पनि बिक्री भएको छ भन्न सुनिन्छ। जो सुकुम्बासी के अरे मुक्त कमैयाहरू हुन्, ती जमिन प्राप्त गरे भूमिसुधार कार्यालयबाट, त्यो प्राप्त गरेका चाहिँ मुक्त कमैयाहरू त्यहाँ सबै छैनन् र ती बिचौलियाहरूले चाहिँ त्यो के अरे जमिन लिएर उनले प्राप्त गरेको जमिन लिएर चाहिँ घर बनाएर बसेको भन्ने चाहिँ बुझिया छ।
त्यही त भनेपछि अब उनी फेरि मुक्त, फेरि कमैया भए, किनभने एकचोटि मुक्त भए, त्यसपछि उनी फेरि चाहिँ तपाईँको कमैया नै भए,
फेरि अवश्य
भए।
अलि भएको जग्गा जमिन बेचे, त्यसपछि फेरि कमैया भए।
हजुर,
यो प्रक्रिया कहिलेसम्म चल्ने हो? यो
अब जहिलेसम्म सरकारले निष्पक्ष रूपमा त्यहाँभित्र चाहिँ भित्र पसेर चाहिँ छानबिन गरेर जो बिचौलियाहरूले लिएर चाहिँ मुक्त कमैयाहरूबाट लिएर घर बनाएर बसेका छन् उनलाई समेत विस्थापित गर्न सक्दैन। उनीहरूको हालीमहाली त्यहाँभित्र चलेको छ, चलाइरहन्छन्। भित्रसम्म सरकार पसेर यसको छानबिन गरेर वास्तविक सुकुमा के अरे मुक्त कमैयालाई चाहिँ घर बनाएर बस्न दिने र बिचौलियाहरूलाई चाहिँ त्यहाँ विस्थापित नगरेसम्म यो यस्तै चलिरहन्छ जस्तो लाग्छ।
कोलपुरको एउटा मुख्य समस्या पनि हो जस्तो लाग्छ, किनभने
एकदमै मुख्य समस्या।
यो जटिल छ र त्यहाँ हामी पस्न सकिरहेका छैनौँ।
कोलपुर चौरादेखि उत्तर साइडको जुन सुर्खेत जाने बाटोको छेउछाउ त्यो पहिला घना जङ्गल थियो, धेरै धेरै समय पनि होइन, थोरै समयमै त्यो चाहिँ अहिले पुरै फेरि पनि
हजुर हजुर हजुर, होइन, खासै घना जङ्गल त होइन त्यो,
मसिनो मसिनो
त्यो बस्ती त थिएन नि त त्यहाँ, अहिले
बस्ती थिएन,
बस्ती थिएन।
त सबै बस्ती छ त्यहाँ। हेर्नुहोस्,
पुरै बस्ती छ। अब यो द्वन्द्वबाट चाहिँ
द्वन्द्वको बिचमा न सरकारले केही गर्न सक्यो न स्थानीय तहले केही गर्न सक्यो। त्यति बेला पसेको पसेको पसै भयो।
चोकको पूर्वपट्टि जस्तो यहाँले भन्नुभयो के अरे नगर विकास समितिको नाममा भएको त्यो पनि एकदम आबादी 600 कति 18 घर भन्नुभयो यहाँले, पुरै आबादीमा चाहिँ परिणत भएको छ।
हजुर
त्यस्ता कोलपुरको चाहिँ वरिपरि थुप्रै छ।
थुप्रै छ, थुप्रै छ।
अब यो रोगलाई चाहिँ तपाईँ पालिराख्नुहुन्छ कि अब यसलाई स्थानीय स्तरबाट पनि?
होइन होइन, मेरो
विचार भन्नुहुन्छ भने अथवा नगरपालिकाको सोच भनेर भन्नुहुन्छ भनेपछि यस्तो गर्नु हुँदैन, यो गर्नु चाहिँ राम्रो होइन र यो अराजकताले चाहिँ एक दिन नराम्रो स्थिति ल्याउँछ। यो समयमै यसको चाहिँ समाधान हुनुपर्छ र नगरपालिकाको चाहिँ नाममा दर्ता नगर विकास समितिको नाममा दर्ता भएको जमिन नगर विकास समितिले लिने र त्यो के अरे आफ्नो प्रक्रियागत जे बिक्रीको चाहिँ सूचनाहरू निकाल्ने र बिक्री गर्ने गरिएको छ त्यो गरिनुपर्छ। अब यसरी चाहिँ अराजक ढङ्गले कब्जा गरेर बसेकाहरूलाई बस्नै दिइरहने हो भनेपछि त
यो यसले चाहिँ भोलि एउटा
विकराल स्थिति चाहिँ ल्याउँछ भन्ने चाहिँ लाग्छ।
यहाँको नगरपालिकाले कानुन बनायो, नियमावली बनायो, निर्देशिका कार्यविधि सबै बनायो होइन, त्यसमा टच गरेको छ कि छैन?
छैन छैन, त्यसमा
किन गर्न सकिएन? कतिवटा प्रेसर आयो?
प्रेसर पनि आएको छैन। अब नभएको कुरो बोल्नु भएन।
हामी चाहिँ यो नगर विकास समितिको जति आफ्नो क्षेत्रफल हो, जो नगर विकास समितिले काम गर्ने आफ्ना योजनाहरू सञ्चालन गर्ने जति हो त्यो भित्र नगर विकास समितिले नै गरोस् र जमिन खाली गरेर आफूले गर्ने कामहरू चाहिँ अगाडि बढाओस्, योजनाहरू सञ्चालन गरोस् भन्ने हाम्रो सोच हो, सल्लाह हो, सुझाव हो, त्यही दिने गरेका छौँ। र अब नगर विकास समितिको भित्रको भएको हुनाले हामीले त्यहाँ हात हालेका छैनौँ।
नगर विकास समितिले अहिलेसम्म गर्न सकेन। त्यो नगर विकास समिति भनेको त एउटा राजनीतिक कार्यकर्ता पाल्ने अखडा मात्रै हो, किनभने जुन सरकार आउँछ त्यही सरकारको मान्छे चाहिँ गएको हुन्छ, केही समय काम गर्छ, त्यसपछि फेरि अर्को सरकार आउँछ, अर्को सरकारको मान्छे जान्छ। त्यो एउटा राजनीतिक भर्ती केन्द्र भनेर भन्छन् नगर विकास समितिलाई।
हजुर,
अब त स्थानीय सरकारको महातत्व चाहिँ आउनु परेन।
एकदमै
स्थानीय सरकार मातहत आउनु पर्यो, तर अब सङ्घीय सरकारको चाहिँ खै के योजना हो, हामीले सुनेको पनि त्यही हो कि स्थानीय तहमा नै जान्छ, अब नगर विकास समिति रहँदैन भन्ने सुनेका छौँ। अब त्यहाँ निर्णय गरेर नगर विकास समितिको चाहिँ मातहत लैजान किन चाहिँ सङ्घीय सरकार पछि पर्यो मलाई थाहा छैन।
के छ र त्यो नगर विकासमा चाहिँ निकै एकदम लालायित हुन्छन् मान्छे त्यहाँ जानलाई, त्यहाँको चाहिँ नेतृत्व समात्नलाई। के छ त्यस्तो विशेषता? तपाईँ त त्यहीँको स्थानीय मान्छे पनि हो।
होइन, त्यस्तो विशेष
त मैले पनि बुझेको छैन खासै त्यहाँ विशेषता त के हुन्छ र। अब त्यस्ता भित्री कुराहरू, कुनै लाभ हुने कुराहरू, कुनै फाइदा हुने कुराहरू त चाहिँ के छ मैले बुझेको छैन, किनभने त्यहाँभित्र चाहिँ नभएको हुनाले पनि हुनसक्छ। तर यदा कदा अब हामी चाहिँ अलि पहिला गाउँ विकास समितिको म अध्यक्ष हुँदाखेरि पनि म चाहिँ त्यहाँको प्रतिनिधि थिएँ। यो अहिले पनि नगरपालिका भइरहँदा पनि नगरपालिका त्यसको प्रतिनिधि हो। मिटिङ बैठकमा कहिले अरूलाई पठाउने कहिले आफै जाने गर्छौँ र त्यहाँ उठेका विषयहरूको चाहिँ बारेमा हामी चाहिँ छलफल गर्ने, सल्लाह सुझाव दिने गर्छौँ मिटिङ उपस्थित भएर। तर त्यस्तो भित्री रहस्यको कुराहरू, भित्री कुराहरू चाहिँ हामीले अहिलेसम्म यस्तो छ भन्न चाहिँ सक्ने स्थिति छैन।
त्यही त, जब कि तपाईँको पटक पटक चाहिँ बाहिर आएको कुरा पनि हो। अब चाहिँ नगर विकास समिति स्थानीय तहको मातहतमा जानुपर्छ भनेर चाहिँ भनि पनि रह्यो। जस्तै अब नेपालगञ्ज उपमहानगरपालिकाको पनि लगभग लगभग उनीहरूकै नगर उपमहानगरपालिकाकै मातहतमा चाहिँ छ अहिलेसम्म जहाँसम्म, किनभने थुप्रै कार्यक्रमहरू अगाडि सारेका छन्। ती कार्यक्रम चाहिँ नगरपालिका उपमहानगरपालिकाको मार्फत समन्वय मार्फत हुन्छन्। त्यस्तो हुन कोहलपुरमा किन सकेन?
त्यही कुरो मैले पनि भन्न सक्दिनँ, किन हुन सकेन, किन सरकारले सकिरहेको छैन।
कि यहाँहरूले चाहिँ
होइन, सरकारले दिएपछि हामी त चाहिँ तयार छौँ नि। हरेक यत्रो चाहिँ सबै यत्रो ठुलो चाहिँ जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको छ भने एउटा नगर विकास समितिको 200-400 बिघा चाहिँ जमिन आउने र त्यसको निर्माण विकासहरू चाहिँ गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ नगरपालिका चाहिँ पछि पर्ने स्थिति छैन। हामी चाहिँ जिम्मा दिएपछि गर्न सक्छौँ।
यहाँले अहिले भर्खरै भन्नुभयो हामीले यो कानुन बनाइरहँदा अब नगर विकास समितिले नै गरोस् भनेर नगर विकास समितिलाई जिम्मा दियो पनि भन्नुभयो। फेरि अर्को कुरा, जुन 618 घर बसोबास गरिरहेका छन् त्यो क्रिकेट मैदानको छेउछाउ, तिनलाई उठाउन चाहिँ नगर विकास समितिले सकिरहेको छैन पनि यहाँले चाहिँ भनिरहँदा यो कुरो त बाँचिएन र भने।
अब कुरो चाहिँ बाझिएको भन्दा पनि हुन्छ, बाझिएको छैन भन्दा पनि हुन्छ। अब त्यहाँ जे छ यथार्थ स्थिति चाहिँ मैले भनेको हुँ, यस्तै छ।
भनेपछि यहाँहरू तपाईँहरू आफू पनि गर्न सक्नुहुन्न, नगर विकास समितिले पनि गर्न सक्दैन, सरकारले त झन् चाहिँ अब त्यो बिचौलियाहरू तलदेखि माथिसम्मै चाहिँ अब च्यानल छ भनेर चाहिँ चर्चामा आइरहेको छ।
स्थानीय
सरकारको त जिम्मेमा पनि छैन, सल्लाह मात्रै दिने हो, सुझाव मात्रै राख्ने हो। हामीले गर्न सकेका छैनौँ, सक्दैनौँ भन्न चाहिँ म सक्दिनँ, किनभने हाम्रो जिम्मेवारीमा हाम्रो चाहिँ तहमा आइसकेपछि हामीले चाहिँ हामीलाई जिम्मा दिएपछि हामी चाहिँ सक्छौँ सक्दैनौँ त्यति बेलाको कुरो हुन्थ्यो। तर अहिले मैले भन्नुपर्दा हामीले सक्दैनौँ, नगरपालिकाले सक्दैन म भन्दिनँ, तर चाहिँ अब नगर विकास समितिले सकिरहेको छैन,
जिम्मा पाएको खण्डमा, यदि जिम्मा पाएको खण्डमा यहाँहरूले चाहिँ गरेर देखाउनुहुन्छ,
एकदमै
गरेर देखाउँछौँ।
जनताले चाहिँ बुझे हुन्छ यो कुरा।
बुझे हुन्छ।
भनेपछि एकन्ताका कोलपुरतिर चाहिँ निकै चर्चामा पनि आउनुभयो। यहाँ त्यो फुटपाथहरू अतिक्रमण गरेर बस्नेहरूलाई चाहिँ निकै एकदम कडाइका साथ र त्यो जुन अतिक्रमण गरेका थिए झुग्गा झोपडी, त्यो झुपडा झापडी पनि हटाएर एकदम चाहिँ क्लिन गरियो चाहिँ कोलपुर भनेर भन्ने पनि थियो। कतिको समस्या भयो त्यो काम गर्दाखेरि?
काम गर्दा हामीले पटक पटक सूचना जारी गऱ्यौँ, पटक पटक माइकिङ गऱ्यौँ र जनतालाई सुसूचित गराउँदै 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 गर्दा अन्तमा चाहिँ जति बेला चाहिँ जनताहरू त्यहाँबाट उठ्नुभयो आफ्ना झुप्रा झापडी लिएर, त्यति बेला चाहिँ बडा सहज लाग्यो, सजिलैसँग चाहिँ उहाँहरू उठेर जानुभयो, कुरो बुझिदिनु भयो, असाध्यै सहज भयो, कुनै कठिन भएन।
त्यो काम
अब अहिले फेरि चाहिँ ठेलाहरू र ठेलाहरू लिएर चाहिँ करिब करिब फेरि त्यो ठाउँमा चाहिँ करिब करिब पुरै चाहिँ जाम भएको स्थिति छ। फेरि पनि हामीले चाहिँ सूचना जारी गरेका छौँ। अब मलाई लाग्छ हामी त्योहारको चाहिँ पछाडि पुरै चाहिँ कोहलपुर चौरालाई खाली गर्ने कुरामा लागिरहेका छौँ, गर्छौँ। र यतातिर कोहलपुर चौरालाई पनि अलिकति आकर्षक, अलिकति राम्रो चाहिँ पार्कको रूपमा त्यसलाई भित्र चाहिँ गार्डनहरू बनाएर यसो हेर्न लायक चाहिँ अवलोकन गर्न लायकको चाहिँ कोहलपुर चौराहा बनाउनुपर्छ भनेर त्यसलाई रङरोगन गर्ने, त्यसको स्तम्भको माथि चाहिँ धातुको पित्तलको चाहिँ एउटा बाग राख्ने कुराहरू चाहिँ गरेका छौँ र त्यसलाई चाहिँ हामी निर्माण कार्यमा चाहिँ हामी जुटिरहेका छौँ। यसको जिम्मेवारी अहिले सिद्धार्थ ग्रुपले लिएको छ र त्यो काम अगाडि बढेको छ। अब यो कोहलपुर चौराहालाई पनि हामी चाहिँ साँच्चीकै कोहलपुर चौराहा सफा सुग्घर स्वच्छ र चाहिँ खुल्ला
खुल्ला भनेको चाहिँ हामी
देखाउन चाहन्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद। माउन्टेन टेलिभिजनलाई पनि मैले चाहिँ हाम्रो कोहलपुर नगरपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यसरी चाहिँ कोहलपुरका विकास निर्माण र समग्र चाहिँ विषयमा यसरी चाहिँ सोधेर सुसूचित गराउने जुन अवसर प्रदान गर्नुभयो यसको लागि यहाँलाई पनि धन्यवाद।
हस् त दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावत। उहाँसँग हामी यिनै विषयलाई जस्तै कोहलपुरको समग्र विकासको विषयलाई लिएर कुराकानी गऱ्यौँ। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको लागि विशेष यो समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।